डराउँदिनँ।
सपना सपना पनि मिस गर्यो।
तर म डराउने मान्छे चाहिँ होइन है फेरि।
Welcome channel, thank you so much for coming back. मैले चाहिँ हुन्छ नि, अब हाम्रो एयरबिएनबीवाला युनिट चाहिँ अलमोस्ट सकिसकेको छ। लास्ट एयरबिएनबीवाला युनिट अझै प्याक छ होइन, अझै प्याक छ। अब next Airbnb unit it's gonna be finished. मैले अस्ति इन्स्टाग्राम टिकटकतिर चाहिँ पेज बनाएर एउटा फोटो हालेको थिएँ। एउटा फोटोको भरमा I been getting a lot of message, मैले रिप्लाई गर्न भ्याएको छैन। अब प्राइस डिटर्मिनेसन हुँदैछ, कुनलाई कति राख्ने, के कस्तो राख्ने, स्मृति म सल्लाह गर्दैछौँ। त्यो प्राइस फिक्स भएपछि चाहिँ I'll let you know, I'll let you know. कसैलाई अब काठमाडौँमा बानेश्वरमा कसैलाई अब आएर बस्न छ, स्टेकेसन त्यस्तो चाहिएको छ, अथवा एक दिनलाई, दुई दिनलाई, एक महिनालाई, दुई महिनालाई चाहिएको छ भने चाहिँ प्लिज let me know भन्नाले मलाई प्राइभेट मेसेज नगर्नु होला। घर बाई स्मृति भनेर इन्स्टाग्राम पेज, टिकटक, फेसबुक छ, त्यसमा गएर सोध्नु होला। म त्यतातिरबाट म स्मृतिलाई भए पनि बहिनीलाई भए पनि त्यो हेर्न लगाउँछु। मैले पर्सनल्ली सबै कुरा अब हेर्नलाई अलिकति भ्याउँदिनँ, किन भन्दा हस्टेल पनि हेरिरहेको छु, युट्युब भ्लगिङ, टिकटक, इन्स्टाग्राम सब मेन्टेन गरिरहेको छु। अनि त्यो सँगसँगै अरू एक दुईवटा साइड हसल पनि गर्दैछु बिस्तारै भनौँला तपाईँहरूलाई। त्यसले गर्दा पर्सनली मैले सबै कुरा हेर्नलाई चाहिँ अलि भ्याउँदिनँ। सो काम डिभाइड गरिदिइरहेको छु मैले उनीहरूलाई पनि। अब जस ग्रो गर्न पऱ्यो भनेर क्या। मलाई चाहिँ अब always been interested in doing business होइन, काम गर्ने एउटा ठाउँमा छँदैछ आफ्नो प्यासन, आफ्नो हबी, यी कुराहरू, आफ्नो प्यासन भनौँ न, हबी भन्दा पनि एउटा डक्टर बनेर म यो गर्छु भन्ने मेरो प्यासन त छँदैछ। तर भित्र मनबाट चाहिँ अब always wanted to do some business, सानो भए पनि केही स्टार्टअप गरौँ, केही गरौँ भन्ने मेरो प्लान थियो कि। तर अब मेरो फ्याटर्निटीमा आइसकेपछि एउटा हस्टेलै खोलौँ भन्ने त आजको उमेरमा मलाई दिँदैन, सकिँदैन नि त। त्यो हिसाबले गर्दाखेरि अरू सानो सानो बिजनेसहरू सानोतिनो चलाइरहेको छु। अब खाना पुगोस् भन्ने हिसाबले, खाना लाउनलाई गाह्रो नहोस् भन्ने हिसाबले अब भइरहेछ, चलिरहेछ। अब यो एयरबिएनबीको आइडिया पनि यो स्टार्ट गरियो। सो तपाईँहरूले अलिकति सपोर्ट गरिदिनु होला, त्यसलाई सेयर गरिदिनु होला। यसो हुन्छ नि, तपाईँहरूको वरिपरि बाहिरबाट विदेशबाट आउने कोही नेपालीहरू हुनुहुन्छ अथवा भ्याली बाहिरबाट आएर कोही काठमाडौँमा बस्न खोज्नु भएको छ भने पनि you guys can stay होइन, त्यसरी चलाउने भन्ने हाम्रो प्लान छ। अब त्यसमा चाहिँ लगभग सबै नै फिनिस भइसक्यो। अब डेकोरेटिभ आइटम्सहरू हेर्ने राख्ने, बेड फिट गर्न बाँकी छ। आज सायद कार्पेन्टर दाई आउनुहुन्छ होला, अनि त्यो बेड चाहिँ फिट गरिदिनुहुन्छ, कहाँ गर्ने कसो गर्ने भन्ने मिलाएर। अब म त आज हस्टेलमा छु, स्मृतिले गर्छ। अनि त्यसपछि कुनै केही मिलेन भने चाहिँ भोलि गएर के भन्थ्यो उसले, समात्ने उचालेर दुग्राउनु त हो नि यता र उता भन्दै थियो उसले। भोलि जान्छु हेर्छु के कस्तो भएर चाहिँ। हिजो बेलुका म अङ्कलकोबाट आएपछि चाहिँ त्यहाँ हेर्न खोजेको थिएँ, तर आउँदै 9:30 10 बज्यो। अनि उसले चाहिँ त्यहाँ सबैजना सोचिसक्नु भयो होला, त्यो घरमा डिस्टर्ब नगरौँ त्यहाँ भन्ने कुरामा उसले त्यसरी भन्यो। त्यो ल ठिक छ भोलि हेर्न जाउँला भनेको मैले बिर्सेँ राति आज मेरो यता हस्टेलमा आउनुपर्ने छ भनेर। बिहान उठेँ, बिहान उठ्ने बित्तिकै एउटा आजको भिडियो तपाईँले हिजोको भनौँ, तपाईँले यो भिडियो हेर्दा हिजोको भिडियो हेर्नुभयो, मैले त आज अपलोड गर्छु, त्यो भिडियो एडिट गरेँ। अनि त्यसपछि खाना खाएर दौडिहाल्यो हस्पिटल। अनि आज हस्पिटलमा it's been very very hectic. मैले 4-5 जना बिरामी हेरिसकेँ मजाले। यहाँ चाहिँ टाइम लाग्छ कि, हामी लगभग एउटा बिरामीलाई नै 1-2 घन्टा त एउटा बिरामीसँग बसेर आउँछ। त्यो हिसाबले गर्दाखेरि क्वालिटी केयर दिन्छौँ हामी यहाँ। अब पहिला म सरकारीमा काम गर्दाखेरि अब त्यहाँ भ्याउँदै भ्याउँथेन क्या, जसले जेसुकै भने पनि अब दिनको 150वटा बिरामी हेर्न कसरी भ्याउँछ एउटा डक्टरले, होइन र? पहिला बन्डिङको बेलामा त ओहो 150वटा बिरामी पर डे क्या, you can imagine होइन, 150वटा मैले कसरी हेर्नु पर्थ्यो होला, टुई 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 हेर्नु पर्थ्यो क्या। थोरै बिरामी भएको दिन चाहिँ अलिक आनन्दले चिल्याक्स पारामा हेर्नु पर्थ्यो, नत्र भए त एउटा बिरामीले कति 5 मिनट 5 मिनट पाउनुहुन्थ्यो होला एउटा बिरामी, जस्ट इमेजिन। त्यो क्वालिटी अफ केयर चाहिँ अलिकति फरक पर्छ नै क्या, जसले जे भने पनि। म जति सके छिटो हेर्छु भन्न थालेँ पनि बिरामीसँग मजाले बसेर गफ गरेर 15 मिनट एटलिस्ट एउटा बिरामी दिन पायो भने चाहिँ, 10-15 मिनट एउटा बिरामीलाई दिन पायो भने चाहिँ 15 मिनट बल्ल अलिकति राम्रो क्वालिटी अफ केयर जान्छ कि जस्तो लाग्छ मलाई। अनि म आफैले पनि कतिजना बिरामीलाई अब हतारमा अब कस्तो हुन्थ्यो भन्दाखेरि बिरामीहरू लाइन बस्नुहुन्थ्यो अनि कति बेर बसेको भित्र भनेर भन्नुहुन्थ्यो क्या, कसैलाई कुर्न पनि त फुर्सद छैन नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ गाह्रै हुन्थ्यो कहिले कहिले चाहिँ। कहिले कहिले चाहिँ अब बिरामीहरूले छिटो छिटो डाक्टर साहब छिटो ढिलो भइसक्यो अफिस जानु थियो, मेरो बच्चालाई स्कुल पुऱ्याउनु छ भन्नुहुन्थ्यो। त्यो हिसाबले चाहिँ फटाफट फटाफट पठाउनु पर्थ्यो क्या। मलाई चाहिँ कहिले मन पर्थेन, मैले भन्थेँ उहाँहरूलाई तपाईँहरूको यो यस्तो यस्तो हो, अब यसमा चाहिँ यो गर्नुपर्छ, तपाईँ मसँग 10 मिनट्स 15 मिनट्स अझै बस्नुभयो भने I could investigate तपाईँमा मजाले। अब एउटा हिस्ट्री टेकिङ त हो नि, एउटा बिरामी आउँदाखेरि डक्टरले गर्ने बेस्ट स्किल भनेको हिस्ट्री टेकिङ हो कि।
अब भनेको बिरामीले के खानुहुन्छ, कता बस्नुहुन्छ होइन, के काम गर्नुहुन्छ, ती सबै कुराहरूबाट बिरामीको रोगमा कसरी एसोसिएसन हुन्छ, के सिम्टम कसरी भन्ने कुरा लिङ्कअप हुन्छ क्या। ब्लड टेस्ट, एक्सरेज, अब अरू ल्याब इन्भेस्टिगेसन्सहरू भन्ने कुरा त सेकेन्डरी कुरा, पहिलो मेन भनेको चाहिँ you need to be efficient in history taking. मलाई मात्र होइन, सबैलाई थाहा छ त्यो कुरा चाहिँ। तर अब नेपालमा डक्टर भर्सेस पेसेन्टको रेसियो नै यस्तो छ। अब एकजना डक्टरले, मैले भने मैले काम गर्दाखेरि मैले एभरेजमा 100वटा बिरामी हेर्थेँ होला कि, 100वटा बिरामी पहिला सुरुमा त 40 50 त्यसरी बढ्दा बढ्दै गर्दा एकचोटि त मैले म्याक्सिमम् 130जना हेरेको छु जस्तो लाग्छ मलाई। Then 130जना भनेको जोक होइन नि त, होइन र? जस्ट यहाँ चाहिँ मलाई अलिकति इजी छ and I love this. यो चाहिँ पुरा युएस, म युएस गएर आएँ अनि त्यहाँ मैले दुई तिनवटा हस्पिटलमा यसो अब्जर्भ गरेँ। अनि ती कुराहरू देख्दाखेरि चाहिँ ओके, म अहिले काम गरेर हस्पिटल यहाँ चाहिँ त्यो रुल्सहरू अलिअलि फलो हुन्छ नै भनेर खुसी लाग्छ क्या। अनि अहिले पनि म अपलोड नै गरिरहेको छु कि तपाईँले हिजो हेर्नुभयो भिडियो, यो आजको भिडियो एडिट भएर छ, मेरो सेटअप यसरी चलिरहेको छ, सबै कुरा राखेर एडिट गर्छु म मजाले होइन। अनि आइप्याड र यसले चाहिँ दुईवटा स्क्रिनको काम गर्छ क्या, जोडिदियो भने ठ्याक्क यताको यता यताको यता देखिन्छ। अहिले देखाउँला कुनै दिन, कुनै दिन मजाले वाट्स इन my bag त्यस्तो गरौँ न। अनि त्यो बेलामा चाहिँ के के छ भन्ने कुरा, के के छ भन्ने सबै कुरा हुन्छ नि, मेरो एडिटिङ सेटअपदेखि लिएर सबै कुरा म तपाईँहरूलाई देखाउँला। हिजो त राति भइहाल्यो, अहिले बिहान भइहाल्यो। अनि नन्दुहरू म हिजो यहाँ हुँदा पनि यहीँ थियो, अहिले भर्खर नन्दु पनि आइसकेको छ। Good morning Nandu.
Morning.
यो चाहिँ मलाई एकदम फन लाग्छ कि म यहाँ बसुन्जेल राति यिनीहरू 7 बजीतिर जान्छन्, अनि म माथि जान्छु, त्यसपछि यताउता गर्छु, अनि बिहान तल आउँदा यिनीहरू यहीँ हुन्छन् क्या। म ढिलो उठ्छु त्यो रिजनले पनि होला हुन्छ नि, म तल आएर कोही नभएर यिनीहरू पछि आएको देखायो भए अर्को कुरा हुन्छ, यिनीहरू गयो कि गएन नि मलाई थाहा हुँदैन क्या।
ढिलो अँ।
मैले भने बुझेको बुझेन?
अँ, बुझिसकेँ मैले।
जस्तै म राति 7 बजे तिमीहरूलाई बाई बाई नभनिकन म माथि गइदिन्छु होइन, तिमीहरू तलै छौ भन्ने फिल हुन्छ मलाई।
अँ, त्यही त। गइदिनु। अँ।
म माथि यताउता गरेर आउँछ नि, बिहान तल आउँदाखेरि चाहिँ सिधै नन्दुहरू त्यहीँ देख्छु कि, अनि तिमीहरू गयो कि गएनौ कि राति यहीँ बस्यौ कि, मलाई चाहिँ केही नै थाहा हुँदैन।
त्यही राति यहीँ बसी।
अहिले चाहिँ नन्दु म चिया खान आएको छौँ, मर्निङ टी भनौँ न। यो मिल्क टी मैले छोडिदिइसकेको थिएँ, तर हिजो बेलुकाबाट फेरि सुरु भयो। हिजो बेलुका यहीँ बसेर बस्योसँगै, यहीँ बसेर बस्योसँगै एक कप चिया, अब आज यहाँ बसेर नन्दुसँग एक कप चिया सुरु भयो। आजको दिन त सुरु भयो आज।
आजबाट सुरु।
गर्मी पनि बढाएको छ है, गर्मी भत्तै बढाएको छ।
अँ, गर्मी भएको छ।
मैले सोचे भन्दा चाहिँ हुन्छ नि अलिकति यति छिटो नै गर्मी यस्तो छिटो होला, यति धेरै होला भन्ने चाहिँ मलाई लागेको थिएन है। बिस्तारै बिस्तारै जाडो जानुपर्ने हो, तर गर्मी चाहिँ आइसक्यो।
तर गर्मी आइसक्यो।
गर्मी यस्तो बवालै गर्मी आइसक्यो। अनि हाम्रो माथिको रुम चाहिँ त्यो प्रिफ्याबको रुम हो होइन, अनि प्रिफ्याबको रुम भएको भएर चाहिँ त्यहाँ चाहिँ गर्मी चाहिँ बिजोग नै हुन्छ यिनीहरूले भन्छन् मलाई।
दिउँसो त कुरै नगर्नु, त्यहाँ त फ्यान चलायो नि फ्यानको हावा नि तातो।
त्यही भने अब हेरौँ के हुन्छ। अब एसी राख्नु चाहिँ त्यो प्रिफ्याबको रुम भएर चाहिँ साइड साइडबाट नमिल्दो रहेछ, भित्तामा एसी अड्केन भनौँ न, धान्दैन भनेर। त्यही भएर अलिकति त्यो चाहिँ झ्याउ भएको छ। अब गर्मी कसरी ह्यान्डल गर्ने हो, मलाई दाइहरूले भन्नुहुन्छ गर्मीमा त गर्मी नै हुन्छ वाल भन्नुहुन्थ्यो। भर्खर जाडो जाँदा जाँदा पनि अहिले भर्खरै पनि गर्मी भयो कि के गर्ने हेरौँला। जाडोमा त खासै त्यस्तो जाडो पनि नहुने रहेछ।
हुँदैन। होइन, त्यहाँ चिसो हुन्छ नि फेरि, त्यो के शीत शीत परेपछि त चिसोमा चिसै हुन्छ बिहान।
बिहान चाहिँ अलिअलि चिसै हुन्थ्यो, बिहान चाहिँ एकदम जाडो जाडो नै हुन्थ्यो, दुइटा सिरक ओढेर सुत्नु पर्थ्यो। मलाई चाहिँ तिमीलाई नाइट गर्नु रमाइलो लाग्छ कि 10 to 3, 10 to 5?
नाइटै रमाइलो हुन्छ।
मलाई चाहिँ नाइट भनेपछि घरबाट टाढा बस्ने, बाहिर खानुपर्छ बुझ्यो, एक्लै खानुपर्छ मोस्टली।
अब आफू सिङ्गल मान्छे नाइटै गर्नु रमाइलो लाग्छ।
अझ सबैजना भयो होला होइन हस्टेलमा, सबैजना भयो रमाइलो हुन्छ।
अँ, त्यही त, सबजना भएको बेला आफू गर्नु रमाइलो हुन्छ।
अघि हामी चिया खान बसेको थियौँ, त्यहाँ दाइले चाहिँ डाक्टर साहब उमेर 23-24 वर्ष, मलाई तपाईँले सांसद उठ्न पर्थ्यो यसपालि, उम्मेदवार उठ्न पर्थ्यो भन्नु, मैले जित्नुहुन्थ्यो भन्नु।
हजुर जित्नुहुन्थ्यो।
मैले चाहिँ अनि त्यसपछि अब 5 वर्ष त सांसद भइहाल्ला, सांसदको तलब होला, त्यसपछि के गर्ने त छैठौँ वर्ष होइन त, 6 इयर्ससम्म त मेरो प्र्याक्टिस जान्छ।
हो,
म त खासमा बच्चैदेखि त म नेता बन्छु, मन्त्री बन्छु भनेर आएको त होइन, डक्टर बन्छु भने हो।
डक्टर बन्छु भनेर।
सो एउटा प्यासन मेरो जुन छ नि त्यो त कम्प्लिटली किल हुन्छ क्या। मैले उहाँलाई त्यो भने, त्यसपछि उहाँले अब मैले के गर्ने त त्यसपछि भन्दाखेरि उहाँले अब के भयो तपाईँ अहिले 23 वर्ष हुनुभयो, 23-24 वर्ष हुनुभयो होला, 5 वर्षमा 29 हुनुहुन्छ। अनि म त तपाईँले भने भन्दा त म धेरै नै ठुलो छु भने क्या।
हो, 23 वर्षको भन्नु।
होइन 23 वर्ष होइन भन्नु होइन भने तपाईँले अनि तपाईँ 23-24 वर्ष जस्तै देखिनुहुन्छ भन्नुभयो, के छ हो?
नन्दु के छ होला भन?
धेरै त होइन, 25।
25 त तिमी छ हो। अनि जे होस् रमाइलो लाग्छ, खुसी लाग्छ यसरी मान्छेले यङ भन्दा। मेरो जिन्स नै यङ छ क्या। मेरो बाबा देखाएको छ, देखाएको छ, भिडियोमा देखाएको छ, I looks very young होइन।
अँ, हजुरको बाबा नि। अँ, मैले देखेको थिएँ।
मेरो जिन्स नै, जेनेटिक्स नै दामी छ क्या यो कुरामा चाहिँ। We look very young. के गर्ने, यस्तै छ, कान्ट हेल्प। जिन्सले दिएपछि के गर्ने होइन। ठिक छ, कहिले कहिले यसरी अरूले भनिदिँदा पनि खुसी लाग्छ क्या। मैले त्यो फिल गरेको थिइनँ कहिले होइन, तर अघि चाहिँ मैले त्यो दाइले मलाई त्यसरी भन्दा चाहिँ म पुरा दङ्ग थिएँ कि मेरो फेसमा एउटा स्माइल हुन्छ नि मजाले।
23 वर्षको।
23-24 वर्ष भन्दा ओ my God भएर अन गर्नुभयो। आज मेरो सिस्टर हुनुभएको छ, मेरो क्यामेराम्यान। यो उल्टो पऱ्यो बाइक घुमाउनलाई। ल बाई बाई नन्दु। फर्केर क्यामेरा लिन आउनु पऱ्यो। Hi sister, good morning. म जान लागेको सिस्टर, म आउट सिस्टर इन होइन। ल have a great day, bye bye Nandu, bye. म पुरा होइन यता अपार्टमेन्ट हेर्न आएको, स्मिता पुरा दौडेर आउन लाएर I miss you भन्छ, के भयो भनेर सोधेको है।
मैले My God, यस्तो डरलाग्दो सपना देखाएको थियो, भूतले मलाई पुरा लखटिरहेको थियो होइन। म चाहिँ मेरो अरू कजन्सहरू रिलेटिभ्सहरू को को थियो उनीहरूलाई बचाउनु पर्छ भनेर भागिरहेको थिएँ क्या। यस्तो आँखा खोलेको, यस्तो रियल थियो कि त्यो सपना।
साइडमा छामेको कोही छैन भन न।
अँ, कोही छैन। नर्मली म एक्लै सुत्दिनँ क्या नि, नर्मली म एक्लै सुत्दिनँ कि बहिनीहरूमा होइसिन्छ होइन।
म हस्पिटलमै बसिरहेको थिएँ, मेरो 24 आवर्स थियो।
यस्तो छामेको क्या मैले साइडमा, ओहो my God, म एक्लै छु आज भएर, त्यही भएर सायद मेरो दिमागमा थियो होला आज म एक्लै छु, म डराउँदिनँ। तर म डराउने मान्छे चाहिँ होइन है फेरि।
सपनामा पनि मिस गर्यो।
अँ, जस मेरो एकदम नजिकको मान्छेहरू थियो सपना, जसलाई मैले प्रोटेक्ट गर्नुपर्ने थियो।
म थिइनँ।
त्यही त, यस्तो फेसहरू मलाई याद भएन, तर मेरो दिमागमा चाहिँ I should protect my family भन्ने जस्तो थियो कि, त्यही भएर।
ओके, त्यही भएर। अनि हाम्रो आज के छ भनेर हेर्दा चाहिँ बेड आइसकेको छ,
So yes, this is the bed.
Bed आइसकेको छ, बेड फिट हुँदैछ। के के छ सबै देखाउँछु। बेड भएर चाहिँ
So हाम्रो यो हाम्रो रुम चाहिँ एकदम वुडन थिमवाला हुन्छ कि होइन। सो यस्तैवाला टेक्स्चरको हुन्छ अलमोस्ट सबै। अनि मलाई यस्तो गाह्रो भइरहेछ यो खोज्नलाई कि सामानहरू।
सबै मिलाएर होइन, दुःख गरेपछि राम्रो हुन्छ नि बेबी।
यसो हेर्दाखेरि अँ होइन, यस्तो हेर्दाखेरि चाहिँ के नै बाँकी छ र, अब सकियो हुन्छ। तर मलाई त्यो ह्यान्डलको त्यो के ड्रयरको ह्यान्डल खोज्नलाई मलाई 4-5 दिन भयो कि मैले खोजेको होइन। अनि मेरो इन्ची टेप जुन म सधैँ बोकेर हिँड्छु, उहाँले कता राखिदिनु भयो थाहा छैन। मलाई यहाँ ड्रयर नाप्नु थियो,
मसँग छ, मलाई थाहा छ, मलाई सोधेको त म भनिदिइहाल्थेँ नि, म भनिदिइहाल्थेँ नि।
खै त नि यहाँ नाप्नु छ आज।
के के छ आइसक्यो।
यो बेड चाहिँ हामी प्लेस
सोफा पनि छ यहाँ, सोफा बेड सबै फिट भइसक्यो। उता कोठामा नि बेड फिट भइरहेको छ उता कोठामा, उता डाइनिङ टेबलहरू सबै भयो।
खुसी लाग्छ नि।
ल यही हो लिभिङ रुम चाहिँ यही हो है। टिभीहरू छ, सोफा छ। जाऊ जाऊ जाऊ, तिमीलाई ढिलो भइसक्यो अब जाऊ। Bye baby, bye, I miss you,
Bye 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 bye.
bye bye.
ल है त, अब म्याट्रेस चाहिँ यही साइजको अर्डर गरिदिउँ है, बेड यही राख्ने भयो।
यही राख्ने बेड।
ल म आज अर्डर गर्छु।